नमस्कार, कार्यक्रम बुल्स एन्ड बियर्समा आज मैले एकजना अतिथि लिएर उपस्थित भइसकेको छु। म प्रमिला खतिवडा। कार्यक्रम बुल्स एन्ड बियर्समा आज अतिथिको रूपमा हुनुहुन्छ लगानीकर्ता तथा विश्लेषक अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय शेयर बजारको अवस्था कस्तो रहेको छ र यो अवस्थामा लगानी गर्ने उपयुक्त समय हो कि होइन भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। स्वागत छ कञ्चन कृष्ण न्यौपानेज्यू कार्यक्रम बुल्स एन्ड बियर्समा।
हजुर, धन्यवाद।
अहिले जुन पछिल्लो समय हेर्दाखेरि, पछिल्लो समयको हेर्दाखेरि पनि यो एक महिनादेखिको यताको शेयर बजारलाई चाहिँ यो कुन अवस्थामा छ, यो अवस्थाको बजार चाहिँ कुन अवस्थामा छ, कुन चरणमा छ, कसरी हेर्न सकिन्छ?
अब अहिले चाहिँ हेर्नुहोस्, लामो समय सेयर बजार चाहिँ एउटा तल्लो बिन्दुमा रहेर जुन बढ्दै बढ्दै आयो र यसलाई चाहिँ एउटा कोरोनाले चाहिँ अलिकति आर्थिक रूपमा आर्थिक मन्दी आउँछ अथवा चाहिँ त्यसले असर गर्छ कि भन्ने कतिपय मान्छेहरूलाई पनि लागेको थियो, इभन हामीलाई पनि त्यो लाग्थ्यो। तथापि यहाँ के भयो भने हामी चाहिँ एउटा निर्यातमुखी देश होइनौँ। हामीले चाहिँ कुनै उद्योग फ्याक्ट्रीबाट उत्पादन गरेर निर्यात गरेर हाम्रो रोकिया अवस्था नभएको भएर एउटा रेमिट्यान्सले चाहिँ अर्थतन्त्रलाई अझ सपोर्ट गरे भएर बाहिरबाट चाहिँ आउने पैसा पनि त्यस्तो रोकिएन र सेयर बजार चाहिँ एउटा जुन गतिमा अहिले माथिल्लो बिन्दुमा पुग्दैछ, यसमा चाहिँ एउटा सपोर्ट चाहिँ तपाईँको के गर्यो भन्दा लकडाउनले र एउटा चाहिँ आर्थिक गतिविधि चाहिँ अन्त चलायमान हुन नसकेको अवस्थामा सेयर बजारमा त्यो चलायमान भयो। र दोस्रो चाहिँ तपाईँको के छ भन्दा एउटा प्रशस्त लगानीको अवसर पनि यहाँ नभइराखेको अवस्थामा अधिकांश आम सर्वसाधारणले पनि सेयर बजारलाई एउटा उपयुक्त लगानीको स्थल माने अवस्थामा र सेयर चाहिँ एकदम तल्लो बिन्दुमा थियो र यो पछिल्लो समय चाहिँ एउटा सेयर बजार चाहिँ बढ्दै बढ्दै जुन 3000 जति इन्डेक्स पुग्यो, त्यसपछि अब अहिले चाहिँ तपाईँको अलिकति बजार फर्किया छ।
हजुर।
यसलाई चाहिँ म स्वाभाविक मान्छु होइन। अब किनभने बजार चाहिँ तपाईँको हेर्नुहोस् 3000को 10% भन्दा पनि 300 अङ्क खस्नु पर्दा पनि त्यो स्वाभाविक 10-20% मानिन्छ भने यहाँ चाहिँ 200 अङ्क जतिको तल आएर फेरि त्यो एउटा बढ्दो क्रममा छ। र अब अहिले चाहिँ यो एकदम बुलको क्लाइमेक्स होइन, यो बुलिस ट्रेनै हो। क्लाइमेक्स कसरी कुन अर्थमा म होइन भन्न सक्छु भने हेर्नुहोस्,
जस्तो मैले यसलाई यसरी पनि भन्न खोजेँ, जसरी कुनै बेला 1800को बिन्दुको हाराहारीमा पुगिसकेको नेप्से परिसूचक पुनः घटेर 1100 बिन्दुसम्म पनि झरेको अवस्था छ। तथापि अहिले पनि पछिल्लो समयको मात्र भनौँ न, केही दिन अगाडिसम्मको मात्रै कारोबार हेर्दाखेरि पनि कारोबार रकम त पुरै घटिसकेकै अवस्था रहेको छ। तथापि यो बजारमा लगानीकर्ताहरू पर्ख र हेरकै स्थितिमा देखिएका छन्। अन्यलता सिर्जना भएको छ। 81 भन्यो 3000 बिन्दुमाथि क्रस गरिसकेको बजार फेरि पनि घट्ने क्रममा रहेको छ। यो अवस्थालाई चाहिँ लगानीकर्ताहरूमा अन्यलता सिर्जना त भएको हो नि, के होला कसो होला भनेर।
अब हेर्नुहोस् यो सेयर बजार चाहिँ निश्चित रूपमा एकदम हाई गेन र हाई रिस्कको हो। यहाँ प्रशस्त अवसर पनि छ र एउटा अलिकति घट्ने र क्यापिटल गेन लस हुने पनि सम्भावना छ। त्यो हुँदाहुँदै प्रत्येक मान्छे र आम लगानीकर्ता किन आउँछन् भने यहाँ चाहिँ मैले एउटा बोनस र डिभिडेन्ड लिएर पनि यसलाई लामो समयसम्म सेयर राख्न सक्छु, राम्रो कम्पनी म सेलेक्ट गरेर किनेर, अब होइन क्यापिटल गेन आयो भने म तुरुन्त बेच्छु भनेर एउटा यो चलायमान बजारै हो। यहाँ हेर्नुहोस् निश्चित रूपमा चलखेल पनि हुन्छ, किनभने कुनै पनि एउटा लगानीकर्ताले एउटा कम्पनीमा मेजर सेयर होल्ड गर्छ अथवा उसले चाहिँ त्यसप्रति एकदम झुकाव र इन्ट्रेस्ट राख्छ भने उसले आफ्नो कम्पनीलाई अलिकति माथि लान पनि खोज्छ र त्यो स्वाभाविक रूपमा उसले चाहिँ त्यसमा केही चलखेल गर्नु खोज्छ। इभन त्यो चलखेल चाहिँ एउटा कानुनी रूपमा वैधै मानिन्छ सेयर बजारमा, किनभने जुन स्टक एक्सचेन्जले दिनको चाहिँ अब 2%देखि त्यसरी 10% माथि जान नसक्ने नियम छ, त्यसमा रहेर गरिराखेका हुन्छ। र यो पछिल्लो समयका अधिकांश कारोबार चाहिँ हामी हेर्छौँ साना र एउटा निश्चित समूहले पकड गर्न सक्ने कम्पनी चाहिँ हेर्नुहोस् तपाईँको धेरै माथि पुगिसके। अब म यो बुलिस ट्रेन्ड चाहिँ अझ पनि किन सिद्धिया छैन भन्दैछु भने इभन कमर्सियल ब्याङ्क चाहिँ 15% 20% दिन सक्ने क्यापेबल ब्याङ्कहरू चाहिँ अहिले पनि तपाईँको 300-400 छ, त्यहाँ चाहिँ एउटा स्वाभाविक उछाल पनि आएको छैन। त्यसकारण यो बुलिस ट्रेन्डमा यो भर्खर प्रवेश गर्दैछ। र अर्को एउटा चाहिँ सेयर बजारका आम लगानीकर्तालाई आशंका हुनु र पर्खेर हेरेको अवस्थामा रहनुको एउटा कारण के हो भन्दा सेयर बजारका अधिकांश राम्रा कम्पनी तल्लो बिन्दुमा छन् र नराम्रा र जो कर्नरिङ गरे भनेर धितोपत्र बोर्डले अस्ति विज्ञप्ति निकाल्नु पर्यो, त्यस्ता कम्पनी माथिल्लो बिन्दुमा पुग्या भएर अझ पनि लगानीकर्ता र हामीलाई पनि एउटा के स्वाभाविक देखिन्छ भने ब्याङ्क अथवा राम्रा कम्पनीको सेयर बढेर जाने प्रशस्त सम्भावना छ।
तर पछिल्लो समय हेर्दाखेरि ब्याङ्कको सेयर नबढेर अरू साना लगानी साना कम्पनीहरूको सेयर भाउ यतिखेर उच्च भइरहेको अवस्था छ नि त।
त्यसलाई चाहिँ मैले अघि नै भनिसकेँ, एउटा निश्चित ग्रुपले त्यसलाई पकड गर्न सकेका हुन्छ र त्यसले त्यसमा चाहिँ एउटा कर्नरिङ गरेर चलखेल गरेर माथि पुर्याउन सक्ने अवस्था एउटा रहन्छ। र त्यसको डिमान्ड एन्ड सप्लाईको पार्टमा हेर्दा साना कम्पनीको डिमान्ड जब बढी क्रिएट हुन्छ त्यहाँ सप्लाई पार्ट चाहिँ एकदम स्लो भइदिन्छ, सप्लाई नै हुँदैन। त्यसकारण आम मान्छेलाई के छ भन्दा सानो कम्पनीको रिजर्भहरूदेखि हकप्रद सेयरको उहाँहरूले त्यो लोभ र आशमा आएर त्यो किन्नलाई बस्नुहुन्छ र त्यसकारण डिमान्ड एन्ड सप्लाईको रुल अनुसार त्यो चाहिँ एकदम माथि पुगे अवस्था हो र ब्याङ्कको चाहिँ सप्लाई अलिकति बढी छ। तथापि म लगायत सबैले भनिरहेछौँ ब्याङ्क सुरक्षित छ। त्योभन्दा पनि एउटा त्यहाँ चाहिँ चलखेल गर्ने समूह अथवा त्यो क्यापिटल गेन लिन आएको सर्ट टर्म इन्भेस्टरले चाहिँ त्योभन्दा चाहिँ अहिले तपाईँको यो साना फाइनेन्स विकास ब्याङ्क र जलविद्युतहरूलाई जुन रुचाएर त्यसमा चलखेल भयो, अब त्यो सेयर बजारमा त्यसलाई अस्वाभाविक भन्न मिल्दैन। तथापि ब्याङ्क चाहिँ एउटा जुन बिन्दुमा हुनुपर्थ्यो त्यो नभएको भएर निश्चित रूपमा त्यो बजार चाहिँ अझ त्यो माथि जान्छ। त्यसको दुई तिनवटा आधार मैले के देखाएको छु भने हेर्नु, सर्वप्रथम लगानी गर्नलाई एउटा डिभिडेन्ड बोनसको आश हुन्छ, त्यो चाहिँ अब भर्खर यो असार मसान्तपछि साउन 15 भित्र यी रिपोर्टहरू आउन थाल्छन् होइन। त्यसले गर्दा ब्याङ्कको वास्तविक नाफा पनि त्यहाँ झल्किन्छ र हामीलाई कोरोनाले कतिको प्रभाव पारेको छ भन्ने दृष्टिमा हेर्दा नि हेर्नुहोस्, अब हामी कहाँ अधिकांश ब्याङ्किङ र वित्त सेक्टरहरू छन्, तिनलाई चाहिँ हरेक ऋणीलाई ब्याङ्क वित्तीय संस्थाले ब्याज छुट गरे पनि हुँदैन र त्यसलाई असुल गर्न पनि नछोड्ने हुनाले अब उनीहरू चाहिँ फाइदामै रहेको भएर निश्चित रूपमा त्यो क्षेत्र पनि फेरि यो साउन भदौ होइन तपाईँको चलायमान हुन सक्ने र यो साउन भदौ चाहिँ एउटा सेयर बजारको लागि चाहिँ अलिकति हरियो हुने पनि टाइम भएर अब अहिलेसम्म त्यसतर्फ नै बजार छ जस्तो लाग्छ।
जस्तो अहिलेको बजार हेर्दाखेरि कुन एउटा बुलिस ट्रेन्डमा गइरहेको अवस्थामा बिचमा अहिले केही ग्याप भएको अवस्था पनि रहेको छ। यो अवस्थामा चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ लगानी गर्ने सुवर्ण अवसर हो भनेर भन्न सकिन्छ त्यसो भए?
होइन, राम्रा र स्ट्रङ, अब पी रेसियोदेखि एउटा स्ट्रङ होइन, अब त्यसको चाहिँ बुक भ्यालु राम्रो भएको कम्पनीमा चाहिँ अहिले लगानी गर्नु चाहिँ एउटा सुवर्ण अवसर हो। हेर्नुहोस्, अब 50 सालदेखि तपाईँको चाहिँ त्यहाँ 100 रुपियाँ हालिराखेका आम लगानीकर्ता अथवा त्यो बेलादेखि कति तिनचोटि सेयर बजार बुम भएर पनि आयो, त्यो बेलामा महँगो महँगोमा किने मान्छेले पनि होल्ड गरेर बस्ने जस्ता अब हिमालयन ब्याङ्क होइन, तपाईँका इन्भेस्टमेन्ट ब्याङ्कदेखि थुप्रै एसबिआई ब्याङ्कदेखि यी सबै ब्याङ्कका चाहिँ सेयर भ्यालु अहिले पनि 400-500 600मा भएको र त्यो चाहिँ किन्ने त एउटा राम्रो अवसर हो जस्तो लाग्छ।
यहाँले चाहिँ यो बजारमा चाहिँ के गरिराख्नु भएको छ त?
मैले त हेर्नुहोस्, म अलिकति यो सर्ट टर्म इन्भेस्ट भन्दा नि लङ टर्म इन्भेस्टमा विश्वास गर्छु। मैले चाहिँ लगभग 49-50देखि एउटा हिमालय ब्याङ्क, निर्धन उत्थान ब्याङ्कदेखि एसबिआई ब्याङ्कका आइपिओबाट म सेयर बजारमा विद्यार्थी जीवनदेखि नै जब म प्रवेश गरेँ, सेयर बजारमा मैले चाहिँ यो 64-65मा एउटा ठुलो नोक्सान पनि बेहोरेँ होइन। त्यो 65को बुममा म पनि नबेचेर बसेर फेरि घाटा खाएँ। यो 67-68तिर हामी पनि एउटा लगभग अलिकति त्यो सेयर बजारबाट लसमा थियौँ। लसमा भन्दा चाहिँ के छ भन्दा मूल क्यापिटल त हामी गुमाएकै छैनौँ, किनभने हामी सुरुबाट इन्भेस्ट गरेर आएको भएर हामीलाई त्यति समस्या पनि परेन। र अहिले चाहिँ म के देख्दैछु भन्दा अहिले पनि तपाईँको सेयर बजारको बुलिस ट्रेन्ड अझ सकिसकेका छैन र राम्रा कम्पनी सस्तोमा सेयर पाइराखेको अवस्था। र अहिले हेर्नुहोस्, 40 लाख जति मान्छेले डिम्याट एकाउन्ट खोलेर 7 लाख चाहिँ प्रत्यक्ष त्यो कारोबारमा संलग्न। र यहाँ चाहिँ एउटा के छ भन्दा टिडिएसदेखि अब सिडिएसदेखि सबै आएर त्यो पहिला चाहिँ जमानामा हामीले कारोबार जुन एउटा मेनुअल्ली गर्नु पर्थ्यो, इभन ओपन क्राइस सिस्टम थियो, ब्रोकरले चाहिँ स्टक एक्सचेन्जमा गएर कराएर हामी झ्यालबाट हेरेर त्यो कारोबार गर्ने ट्रेनका मान्छे भएर यो त एकदम आधुनिक प्रविधि पनि अहिले भित्रिया छ र यसमा चाहिँ लगानीकर्ता सङ्घहरूले पनि विभिन्न पहल गरिरहेका छ। 25 बुँदे मागदेखि त्यो अब पुरा हुने चरणमा नि भएको भएर म चाहिँ अहिले यो गोल्डन एरा नै भन्छु लगानीको लागि त।
भनेपछि जसरी यहाँले भन्नुभयो, कुराकानीको दौरानमा भनिराख्नु भएको थियो, मैले 2050 सालदेखि नेपालको सेयर बजारको यात्रा तय गर्दै आइरहेको छु भनेर भनिरहँदाखेरि अब यो अवस्थामा साना लगानीकर्ताले के गर्ने, ठुला लगानीकर्ताले के गर्ने त?
अब हेर्नुहोस्, सर्वप्रथम साना लगानीकर्ताले चाहिँ अहिले पनि एउटा हल्ला र लहलहीको भरमा लागेर जस्तो भनौँ इपिएस पनि माइनस भएका, अब नेटवर्थ पनि माइनस भएका होइन, जो कम्पनीमा ठुला ग्रुपले एउटा चलखेल गरिराखेका छन्, अब त्यस्ता कम्पनीमै साना लगानीकर्ता झुमेर जानु भने चाहिँ त्यो उहाँहरूले होला क्षणिक सर्ट टर्ममा कमाएको देखेला, तर अन्ततोगत उहाँहरूलाई त्यो बजार चाहिँ भोलि कुनै दिन त अब बियरिस ट्रेन्डमा पनि जान सक्छ। त्यो बेलामा उहाँहरू चाहिँ एकदम पीडित हुनुपर्छ र उहाँहरूले अहिले पनि एउटा सबल र एउटा राम्रो कम्पनीको सेयर किनेर बस्नुभयो भने हेर्नुहोस् भोलि 5 वर्ष रहँदा पनि त्यसको बोनस र डिभिडेन्टले उहाँहरू चाहिँ प्रताडित हुनु पर्दैन। हामीले त्यो प्रत्यक्ष अनुभव गरेर भोगेर आएका छौँ। तर त्यति भनिरहँदा जो अहिले चाहिँ उचालिएर इपिएसदेखि नेटवर्थ माइनस भएका र हकप्रद सेयर मात्रै जारी गर्ने भन्ने चाहिँ जुन कम्पनी छन् तिनका सेयर भाउ बढेमा चाहिँ उहाँहरू लाग्नुभयो भने भोलि फेरि एउटा ट्रेन्ड यस्तो आउँछ कि उहाँहरू प्रताडित हुनुपर्छ। त्यसकारण नयाँ र साना लगानीकर्ताले चाहिँ निश्चित रूपमा निश्चित नाफा बरु कम होला, राम्रा र स्ट्रङ कम्पनी उहाँहरूले चाहिँ एउटा छनौट गरेर बस्न सक्नुभयो भने सेयर बजारबाट दीर्घकालीनमा उहाँहरू कसैलाई पनि हानि नोक्सानी हुँदैन, प्रफिटमा हुनुहुन्छ।
विशेष गरेर शेयर बजारमा विभिन्न किसिमका लगानीकर्ता हुन्छन् भनेर भनिरहँदाखेरि दुई प्रकारका लगानीकर्ताहरू चाहिँ निकै हाबी भएको पनि पाइन्छ। पहिलो, बजार बढेको मौकामा चाहिँ शेयर बेचेर नाफा प्रफिट बुक गर्न खोज्ने खालका लगानीकर्ता हुन्छन्। अर्को चाहिँ अझ बढेको शेयरमा चाहिँ बढेकै मूल्यमा शेयर खरिद गरेर नाफा बुक गर्ने खालका पनि लगानीकर्ताहरू भेटिन्छन्। यस्तो अवस्थामा विशेष गरेर मर्कामा त साना लगानीकर्ताहरू या नयाँ लगानीकर्ताहरू नै परेको देखिन्छ नि।
अब यो कस्तो हुन्छ भने म पनि बार बार अब मिडियादेखि सबैले भनेको सुन्छु होइन, अब ठुला र साना लगानीकर्तामा अधिकांश हामी सानाप्रति लोयल हुनुपर्छ। त्यो भनेर कोही साना लगानीकर्ताले पनि हेर्नुहोस् त्यो एउटा चलखेल भएकै कम्पनीमा पनि छिरेर उसले नाफा लिइराखेका हामी भेट्छौँ। अब तथापि ठुलो लगानीकर्ताले प्रशस्त एउटा सूचना पनि पाइराखेका हुन्छ र उसले चाहिँ त्यो कम्पनीको एउटा डिटेल इन्फर्मेसन आफूसँग हुन्छ र उसले चाहिँ एउटा अनुभवी र अलिकति ठुलो पुँजी भएको भएर निश्चित रूपमा ऊ त त्यहाँबाट उम्किन सकिहाल्छ होइन, किनभने सुरुदेखि नै उसले सस्तोमा सेयर उठाइराखेको हुन्छ। जस्तो अब म आफै सानो लगानीकर्ता भन्छु, अब मसँग अधिकांश सेयरहरू चाहिँ 140, ब्याङ्कहरू 200 तपाईँको 80 होइन, 180का सेयरहरू अहिले पनि मैले होल्ड गरेर बसेको छु भने अब म त घाटामा अहिले पनि हुन्छु भन्ने मलाई लाग्दैन। जब सेयर बजार चाहिँ बेरिस ट्रेन्डतिर जान्छ होइन, अब त्यो बेलामा त निश्चित रूपमा हामी पनि एउटा बेचेर त्यो बाहिर निक्लिन खोज्छौँ, यो स्वाभाविक पनि हो, आर्थिक रूपमा सबै सुरक्षित हुन खोज्छन्। त्यो भनिरहँदा अधिकांश ठुला लगानीकर्ताले चाहिँ एउटा माइनस इपिएस भएका र एउटा हकप्रद सेयर आउने यस्ता कम्पनीमा चाहिँ अथवा मर्जको हल्ला फैलाएर जो सेयरको भाउ बढाउँछन् त्यस्ता कम्पनी खरिद गर्न चाहिँ साना लगानीकर्ता सचेत हुनुपर्छ।
पक्कै पनि जस्तो सस्तो मूल्यमा सेयर खरिद गर्ने क्रम पनि बढ्दो क्रममा रहेको छ, जस्तो बिस्तारै सकेसम्म भाउ घटाएर त्यही कम्पनीहरूको सेयर किन्ने खालका लगानीकर्ताहरू पनि बजारमा पाइन्छन्। यस्ता लगानीकर्ताहरूमा नियामक निकायको भूमिका आँखा चाहिँ खासै परेको देखिँदैन नि।
अब यस्तो छ हेर्नुहोस्, सर्ट टर्म ट्रेडिङ गर्ने विश्वका सेयर बजारमै एउटा ट्रेडिङ गर्ने हिसाबले मान्छेहरूले सेयर किनबेच गर्छ। त्यहाँ चाहिँ 10% 20% नाफा आयो भने त्यो खरिद बिक्री गर्ने एउटा ट्रेन्डै छ। अब म नेपालमा पनि धेरै म सेयर बजारका साथीहरू छन् होइन, म हेर्छु एउटा लङ टर्म इन्भेस्ट गर्ने मान्छेहरूले गुमाएको छैन, तर सर्ट टर्मले कमाउँछ, त्यो चाहिँ अलिकति एक्टिभ चलाक हुनुपर्छ र उनीहरूले चाहिँ अधिकांश 10-20%मै अहिले चाहिँ जुन नाफा लिने प्रविधि छ त्यसले गर्दा पनि अब ब्याङ्किङमा चाहिँ अलिकति माथि जान नसकेका हो र अरू सेयरमा पनि जस्तो हाइड्रो पावरदेखि सबै अब यो बढ्ने भयो भनेपछि 10% सर्किट हानेपछि अधिकांश मान्छे चाहिँ अब यो बढ्ने भयो भने त्यहीँ जान्छन्। अब त्यो प्रविधिले गर्दा चाहिँ चलखेल गर्ने पनि यो एउटा प्रशस्त मौका पाएको अवस्था चाहिँ हो।
हजुर, जसरी नेप्से इन्डेक्स 3000 बिन्दु गयो, नेप्से परिसूचक 3000 बिन्दु माथि जाँदाखेरि फेरि पुनः घट्ने क्रम जारी रहँदा यतिखेर लगानीकर्ताको मनोविज्ञानमा चाहिँ के छ, यहाँले के पाउनु भएको छ, के भन्छन्?
होइन, लगानीकर्ताले चाहिँ हेर्नुहोस्, मलाई पनि लाग्छ र आम लगानीकर्ताको अहिले पनि मनोभावना के छ भन्दा अघि नै तपाईँले भन्नुभयो यो मान्छे पर्खर हेरेको अवस्थामै छन्। किनभने हेर्नुहोस्, सेयर बजारमा लगानी गरेर एउटा डिभिडेन्ड खाने अथवा चाहिँ एउटा क्यापिटल गेन लिने हिसाबले जो मान्छे लागेका छन्, अब त्यसको लागि चाहिँ हिजो कोरोना प्रकोप हुँदा पनि हामीहरू देशको अवस्था उस्तै थियो।
त्यहाँ चाहिँ एउटा ठुलो तात्विक अहिले पनि फरक आएको छैन। हेर्नुहोस् न, सरकारले कुनै हाम्रो आर्थिक गतिविधि खतम भइसक्यो भन्ने अवस्था छ र त्यतातर्फ सरकार लाग्न परे पनि अवस्था छैन। हामी एउटा आर्थिक ऋण लिएर सञ्चालित देश हौँ। अब सरकारले त्यतातर्फ त हाम्रो टाउकोमा ऋणै बोकाएको छ। त्यो भइरहँदा पनि के छ भन्दा अहिले देशको समग्र परिस्थिति चाहिँ एकदम आर्थिक रूपमा खराब भएर गुज्रिनु परेको अवस्था छैन। हामी कहाँ आर्थिक गतिविधि पनि एक महिना ठप्प जस्तै देखिए पनि त्यसले चाहिँ तात्विक त्यत्रो ठुलो असर नगर्ने भएको भएर चाहिँ आम लगानीकर्ताले चाहिँ अहिले पनि यो साउन भदौमा अथवा यो मङ्सिर पुसमा डिभिडेन्ड दिने बेला सेयर बढ्छ, त्यसको बोनस खान पाइन्छ भन्ने एउटा आशले पनि अहिले सेयर बढ्छ भनेर उहाँहरूको सोचाइ रहिरहेको छ र हाम्रो पनि त्यो सोचाइ छ होइन। र अर्को कोरोनाको कति प्रकोप ठुलो पर्छ भन्ने कुरा पनि लगभग अब यो देखिरहेको छ। अब तेस्रो चरणको फेरि कोरोनाले प्रभाव पार्यो भने हो, दोस्रो चरणकोमा लगभग धेरै आर्थिक रूपमा खराब स्थिति नहुने भएर अझ पनि सेयर बजार बढ्छ कि भन्ने मान्छेलाई त्यो आश छ। तेस्रो केले आश छ भन्दा हेर्नुहोस्, राजनीतिक चाहिँ एउटा उतार चढाव भएर हामीले धेरै एउटा राजनीतिक उतार चढाव भोग्यौँ, त्यसले पनि सेयर बजारमा प्रत्यक्ष प्रभाव पार्ने क्रम रह्यो पछिल्लो समय। तर अहिले पछिल्लो समय चाहिँ के छ भन्दा मान्छेले एउटा राजनीतिक उसलाई चाहिँ त्यति प्राथमिकता दिएको छैन सेयर बजारका लगानीकर्ताले, र राजनीतिक दलहरूको आफ्नो एउटा लडाइँ आफ्नो ठाउँमा एउटा चलिराखेको छ र यहाँ सेयर बजारमा चाहिँ त्यसले ठुलो असर पार्ने अवस्था पनि छैन। र दोस्रो भोलि निर्वाचनमा जाने अवस्थामा त सेयर बजारमा झन् लुकेका पैसा पनि बाहिर आउँछ र सेयर बजार फेरि बढ्छ भन्ने यो तिनवटा आधारमा सेयर बजार बढ्छ भन्ने लाग्दैछ होइन। घट्ने एउटै आधार चाहिँ अब कोरोनाले आर्थिक रूपमा भोलि ठुलो असर गर्यो भने एउटा देशको आर्थिक सूचाङ्क र सेयर बजारको तालमेल मिल्दैन भन्ने नै एउटा हो। र अर्को कुरा बियरिस ट्रेन्ड, जबकि बियरिस ट्रेन्ड चाहिँ तपाईँको एकैचोटि आउने पनि होइन, त्यो बिस्तारो बिस्तारो क्रमिक रूपमा अब बोनस राइट खाएपछि घट्दै क्रमशः जाने हो। अब त्यो ट्रेन्ड चाहिँ हामी कहाँ आउने अवस्था छैन।
विशेष गरेर सेयर बजार हाम्रो देशको अर्थतन्त्रमा नि निर्भर रहेको छ, जस्तो यहाँले भनिसक्नुभयो राजनीतिक वातावरणहरूमा धेरै कुराहरूमा निर्भर भइरहँदाखेरि यो सेयर बजार र अर्थतन्त्रको बिचको तालमेल चाहिँ हामीले कहिले पनि मिलेको देख्दैनौँ।
त्यसको चाहिँ हेर्नुहोस्, अब के छ भन्दा विश्वका अधिकांश विकासोन्मुख ठुल्ठुला राष्ट्रहरूले चाहिँ, विकासशील राष्ट्रहरूले चाहिँ के छ भन्दा एउटा सेयर बजारमा अरू कम्पनी, एउटा आर्थिक कारोबार गर्ने ब्याङ्क वित्तीय संस्था मात्र होइन, एउटा म्यानुफ्याक्चर कम्पनीहरू होइन, त्यहाँ चाहिँ एउटा प्रोडक्टिभ सेक्टर चाहिँ धेरै लगानी भइरहेको हुन्छ र ठुलो मात्रामा वैदेशिक इन्भेस्टमेन्ट, इन्टरनेसनल इन्भेस्टमेन्ट त्यहाँ लगानी भएको भएर उहाँहरूले चाहिँ अलिकति सेयर बजारलाई सेन्सिटिभ रूपमा विश्वको सरकारले जस्तो बेलायत, जापान, अमेरिका उनीहरूले त्यसरी लिन्छन्, भारतले। अब हामी कहाँ चाहिँ वैदेशिक लगानी पनि ठुलो छैन र यहाँ एउटा चाहिँ काम नभएको एउटा चाहिँ र आर्थिक रूपमा चाहिँ चलायमान क्षेत्र अरू धेरै नदेखियामा एउटा जग्गा र सेयर भएको भएर यहाँ चाहिँ एउटा ट्रेनिङको हिसाबमा धेरै मान्छेहरू प्रवेश गरे र एउटा त्यहीँबाट गुजारा गरे र ठुलो आर्थिक चाहिँ ऊ भन्दा पनि ब्याङ्क वित्तीय संस्था भएको भएर अब यसले चाहिँ हाम्रो वास्तविक चाहिँ अर्थतन्त्रको प्रतिबिम्बित चाहिँ नगरे धेरैवटा ऊ छ।
तर हामीले झट्ट हेर्दाखेरि लगानीकर्ताहरूको मनोविज्ञानमा पनि भर परेको देख्छौँ, उनीहरूकै कारणले गर्दाखेरि नि तलमाथि भएको पनि त देखिन्छ नि।
निश्चित रूपमा यसमा त लगानीकर्ताको मनोविज्ञानले त धेरै काम गर्छ। एउटा आर्थिक रूपमा चाहिँ तपाईँको के छ भन्दा हामी बलियो नहुँदा नहुँदै पनि एउटा देशको सूचाङ्क सेयर बजार बलियो हुनुमा एउटा कोरोनाको उसले पनि काम गर्यो र अर्को लगानीकर्ताको मनोबलले के काम गर्यो भन्दा आम लगानीकर्ताको लगानीको अन्य क्षेत्र नभएको बेलामा यो सेयर बजार चाहिँ हरेक 4 वर्षमा त्यो एउटा बुलिस पिरियडमा जाने र हरेक 3.5 वर्ष 3 वर्ष त्यो बियरिस ट्रेन्डमा रहने भएको भएर अब यो बुलिस ट्रेन्डमा प्रवेश गरिसकेका छ होइन, यसको एकदम हाई बिन्दुमा पनि पुगेको छैन। हेर्नुहोस्, विश्व सेयर बजार चाहिँ तपाईँको 34,000 40,000 होइन त्यस्ता इन्डेक्स हुन्छन् भने हामी कहाँ त्यो 3,000 हुँदैमा ठुलो काया पलट बर्बादै भयो भन्ने होइन। समग्र एउटा सेयरको भाउ हेरौँ, सेयरको भाउ चाहिँ हिजो 67 68मा जुन 292 इन्डेक्स हुँदा जति भाउ थियो अहिले पनि त्यही भाउमा ब्याङ्कका अथवा चाहिँ राम्रा फाइनेन्स कम्पनीका विकास ब्याङ्कका पनि सेयर रहेको भएर यो एकदम खतरा बबल्सको स्थिति हो चाहिँ म भन्न सक्दिनँ।
जसरी यहाँले अघि कुरा गर्दै हुनुहुन्थ्यो, मैले 64-65 सालमा निकै नै घाटा बेहोरे भनेर भनिरहनु भएको थियो, यो अलिकति वातावरणको बारेमा बताइदिनुहोस्, कसरी घाटा बेहोर्नुभयो, कसरी उक्सिनुभयो, यहाँको अनुभवले के भनिरहेको छ?
अब हेर्नुहोस्, हामीले एउटा सेयर बजारमा लगानी गरेपछि हामी कहाँ एउटा सोचाइ के आउने रहेछ भने यो सेयर चाहिँ बजार चाहिँ अब घट्दैन, यसबाट चाहिँ फेरि बोनस राइट सेयर आउँदा आउँदै हामी चाहिँ यसबाटै एकदम मालामाल भइहाल्छौँ भन्ने एउटा सोचाइ आउने रहेछ। इभन मैले तपाईँलाई एउटै उदाहरण अब आम दर्शकलाई दिन्छु। मैले चाहिँ कुनै कम्पनीको 3000मा डिप्रोक्स लघुवित्तको सेयर चाहिँ आइपिओ 3000मा हालेर सुरु गरेँ। पछि मैले तपाईँको त्यसमा 1 लाख रुपियाँ जति इन्भेस्टेड गरेँ, त्यसको कम्पनीको सेयर चाहिँ तपाईँको 150 रुपियाँ पाइन्थ्यो डिप्रोक्स डेभलपमेन्ट ब्याङ्क। अहिले त्यसको भाउ अहिले पनि 2200-2300 छ। पछि त्यो कम्पनी 4600सम्म पनि पुग्यो होइन, यो अघिल्लो बुममा। त्यस्ता कम्पनीहरू चाहिँ जब हामीले 150 रुपियाँमा किनेर अब त्यो 5-10 हजार किता बनाएर राख्यो, राखेपछि हामीलाई के भयो भन्दा अब सेयर बजारमा चाहिँ एउटा आम एउटा लगानीकर्ता भइसकेपछि ठुलो इन्भेस्टर बन्न मन लाग्ने एउटा चाहना हुँदो रहेछ। अनि फेरि हामीले चाहिँ जस्तो अब आइपिओ सेयरहरू चाहिँ त्यो बेला यो क्यापिटल मर्चेन्ट भन्ने थियो मसँगै, त्यसको चाहिँ तपाईँको जति हाल्यो त्यति पर्ने के, बजारमा सेयर बेच्न आयो भने 98 रुपियाँ, त्यसको जब कि फेस भ्यालु 100 रुपियाँ हुन्छ। सेयर चाहिँ अब तपाईँको एकैचोटि 3.5 लाखको सेयर पर्दैन, त्यो जम्मै पर्दैन। अहिले जस्तो 10 किता कहाँबाट आओस् चिट्ठा प्रणाली तति पर्ने।
जति हाल्यो त्यति पर्ने टाइम।
त्यस्ता कम्पनीका सेयर चाहिँ मसँग त्यही बेलामा चाहिँ अब बजार मूल्य अनुसार बेच्दा 24-25 लाख आउने सेयर चाहिँ हामीले के सोच्यौँ भने यसको त राइट सेयर आउँछ, यो कम्पनी एउटा राम्रो वित्त कम्पनी हो, भोलि कमर्सियल ब्याङ्क बन्छ भनेर हामीले त्यो सेयर बिक्री गरेनौँ।
हजुर।
जबकि त्यसको भाउ चाहिँ 98 रुपियाँबाट तपाईँको 500, 600, 1200 हुँदै 1700सम्म पुग्दा पनि मैले पनि बिक्री गरिनँ र त्यो सेयरले चाहिँ भोलि भविष्यमा राम्रो प्रतिफल दिन्छ र यसले चाहिँ राम्रो गर्छ भने हेर्नुहोस्, अघिल्लो साल चाहिँ 10% डिभिडेन्डसम्म दिँदै थियो। त्यो कम्पनी चाहिँ भित्र आर्थिक रूपमा चाहिँ एउटा टाट पल्टाएर डुबाएर त्यहाँको चाहिँ व्यवस्थापन भाग्यो। अब त्यसपछि ती सेयर चाहिँ राखेर हामी त अहिलेसम्म घाटामा पऱ्यौँ
भनेपछि चाहिँ यो कम्पनीहरूको बदमासीको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू डुब्नु परेको।
निश्चित रूपमा। अनि जो स्ट्रङ कम्पनी हेर्नुहोस्, अब एउटा त्यो बेलामा चार्टर ब्याङ्क र नबिल ब्याङ्कको सेयर कर्नरिङ भएको थियो। चार्टर ब्याङ्क नबिल ब्याङ्कको सेयर पब्लिकमा जम्मा 20% थियो, त्यो पनि ठुला ठुला इन्भेस्टरले होल्ड गरेका थिए। अब ती साथीहरू नै हामी चिन्छौँ होइन। अनि चार्टर ब्याङ्कको सेयर किन्न जाँदा त सेयर सप्लाई छैन, त्यो सेयर चाहिँ 9,500 8,500 पुग्यो। त्यो बेला सेयर किन्ने मान्छेले अहिलेसम्म पनि त्यसको पैसा नबिल ब्याङ्कको चाहिँ बरु उठ्यो, अरूको त्यो उठाउन सकेका छैन। त्यो अवस्थामा चाहिँ के छ भन्दा मैले अनुभव एउटा के लिएँ भने कम्पनी चाहिँ बलियो स्ट्रङ कम्पनी तपाईँको सस्तोमा लिएर बस्यो भने त्यसलाई कहिले घाटा हुने भएन, त्यो पनि महँगोमा किन्नु भएन। र कमजोर कम्पनी चाहिँ तपाईँको होल्ड गरेर बस्ने मान्छे त त्यो कम्पनीले त्यसलाई डुबाइहाल्छ। र त्यो 67को परिणाम हामीले पनि त्यो त्यसरी कम्पनी डुब्यो। र त्यो बेलामा हामीले के छ भन्दा 65को एउटा जुन कमाइले गर्दा ब्याङ्कमा फेरि लोन लियौँ, लोन लिएर हामीले के गर्यौँ फेरि सेयर बजारमा खनायौँ र फेरि सेयर किन्यौँ। र जब तपाईँको चाहिँ बाबुराम भट्टराईले चाहिँ एउटा जुवा घर भनिदिनु भयो, त्यो बेला 666 इन्डेक्स थियो, मलाई राम्रो थाहा छ। 1185को इन्डेक्स पुगेको 666मा आइसकेपछि मैले पनि लाखौँ रुपियाँ त्यो ब्याङ्कमा चाहिँ सेयर राखेर लोन लिएँ। र त्यो सेयर बजारमा आएर किनेपछि हेर्नुहोस् पछि 292 भएपछि त हामी यस्तो प्रताडित हुनु पऱ्यो कि अहिलेको जस्तो अवस्था पनि थिएन, लगानीकर्ता पनि सीमित थिए र एउटा माओवादी द्वन्द्व चरम उत्कर्षमा थियो। यो सेयर बजारै रहने हो कि नरहने अवस्थामा हामीले चाहिँ त्यो 1700 पुगेका सेयरहरू 65 रुपियाँ 68 रुपियाँ देख्नु पऱ्यो। इभन म एउटा भाग्यमानी लगानीकर्ता यो अर्थमा मान्छु, मेरो अर्को पनि पेसा भएर त्यो बेला पनि हामी सेयर नबेची जब बस्यौँ पछि जस्तो सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क म अहिले भन्छु होइन, यो जनता हुँदै अहिले ग्लोबलमा आयो, त्यसैको सेयर चाहिँ तपाईँको 1195 मैले किनेको थिएँ, त्यो 2200सम्म पुग्यो, 1700मा पुग्यो।
होल्ड गरेर बस्नुभयो।
र त्यो सेयर चाहिँ 68-65 रुपियाँ आएपछि त्यो सेयर चाहिँ राखेर 1 का 5 राइट भरेर 100 रुपियाँमा तपाईँको 5 लाख किता भऱ्यो भने त्यसको चाहिँ 3 लाख रुपियाँ आउने अवस्थामा पनि हामी जब टिकेर बस्यौँ, पछि त्यो चाहिँ 250मा बेच्दा मैले प्रशस्त त्यो आम्दानी गर्न सकेँ। त्यस कारण चाहिँ के छ भन्दा सेयर बजारमा एउटा लङ टर्म इन्भेस्टमेन्ट चाहिँ भयो भने तपाईँको यसमा दीर्घकालीन रूपमा फाइदा नै हुन्छ। तर अब सर्ट टर्म गर्नलाई चाहिँ एउटा हुइममा जान सकेन भने
भनेपछि लगानीकर्ताले आफ्नो कम्पनीको लाभ लिनको लागि चाहिँ लङ टर्म नै इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने भनायो।
होइन, त्यसमा अब लङ टर्म इन्भेस्टमेन्ट राम्रो कम्पनीको त निश्चित रूपमा त्यो लाभ आइहाल्यो। अब सर्ट टर्म गर्दा चाहिँ तपाईँको के छ भन्दा त्यसमा पनि अब अलिकति माइनसमा नभएका कम्पनीहरूको ट्रेनिङ गर्न सकिन्छ। अब हामीले पनि इभन म पनि कयौँ वर्ष त्यो ट्रेनिङै गरेँ, ब्रोकर हाउसमै बसेर ट्रेनिङ गरेँ। अब पछिल्लो समय चाहिँ मैले मेरो समय अभावले त्यो छोडिदिएँ होइन। अब एउटा लगानी गरिराखेको छ र अब अहिले त अनलाइनबाट ट्रेनिङ हुन्छ, आफैले सेयर बेच्न पाइन्छ, मलाई उचित लागेको कम्पनी मैले बेच्न सक्छु र गलत लागेको कम्पनी बेच्न सक्छु। अहिले त प्राविधिक रूपमा र एउटा कारोबारमा एकदम सजिलो छ।
जसरी यहाँले भन्नुभयो डाक्टर बाबुराम भट्टराईको अर्थमन्त्री हुँदाखेरि त्यो पालामा 600 बिन्दुसम्म नेप्से परिसूचक घट्यो भन्नुभयो होइन, त्यस पछाडि बढ्ने क्रममा यहाँले आफ्नो नाफा प्रफिट बुक गर्नको लागि चाहिँ कति समयसम्म चाहिँ पर्खनु पर्यो?
त्यसको लागि हेर्नुहोस्, अब 67 त्यो 66 67 67देखि सेयर बजार जब घट्यो, त्यसपछि तपाईँको यो 72 सालको भूकम्प, अब हामीले पनि सोचेका थियौँ अब त भूकम्प आएपछि अब झन् आर्थिक रूपमा देश चलायमान हुँदैन र अब सेयर बजारमा जति घाटा खाइयो अझ अरू घाटा होला भन्ने एउटा सोच जो थियो, त्यसपछि एउटा लगानीको अवसर पनि अन्त भएन र भूकम्पपछि अधिकांश ग्रामीण क्षेत्रका र बाहिर जिल्लाका मान्छेहरू काठमाडौँ केन्द्रित हुनुभयो र यहाँ एउटा जग्गाको पनि धेरै ठुलो भाउ बढ्यो, चलखेल भयो। त्यसपछि सेयर बजारमा पनि धेरै मान्छे प्रवेश गर्नुभयो नयाँ। अब त्यसमा चाहिँ एउटा माओवादी पृष्ठभूमिका मान्छेहरू पनि एउटा मूल स्ट्रिममा आएपछि उहाँहरूले पनि त्यो लगानी बढाउनु भयो भन्ने एउटा कुरा आयो। त्यसले गर्दा चाहिँ अब यो 72 सालमा चाहिँ फेरि एउटा जुन अर्को बुल आयो होइन, 72 73मा। अब त्यो बेलामा चाहिँ लगभग हामीले चाहिँ सबै यो 65 सालमा डुबेका पैसा साउ ब्याज हर्जानासहित फेरि एउटा उठाउने अवसर मिल्यो। अब त्यसपछि चाहिँ लगभग म आफै पर्सनल रूपमा चाहिँ म सस्तोमा अलिकति सेयर लिएर बस्छु र मैले राम्रो कम्पनी लिएर मैले सेयर बजारबाट अब नाफा कति लिने भन्ने छुट्टै कुरा हो, घाटा चाहिँ मैले खानु परे पनि छैन। र आम लगानीकर्ताले त्यो हिसाबमा चाहिँ एउटा लङ टर्म र राम्रो कम्पनी गऱ्यो भने घाटा खानु पर्दैन, मैले कन्फिडेन्स साथ त्यही भएर भनिरहेको छु।
अघि हामीले कुराकानीको दौरानमा चलखेलका कुराहरू पनि गरिरहेका थियौँ। विशेष गरेर आम सर्वसाधारणहरू, लगानीकर्ताहरू यो ठुला कारोबारीको फन्दामा चाहिँ कसरी पर्छन्? यहाँले मतलब हुन्छ नि यहाँसम्मको अवधिसम्म आइपुग्दाखेरि के त्यस्तो पाउनु भएको छ, कसरी चाहिँ चपेटामा पर्छन् त?
अब हेर्नुहोस्, सर्वप्रथम ठुला लगानीकर्ताले तपाईँ अहिले यो गोर्खा डेभलप के अरे फाइनेन्सकै कुरा गरौँ। गोर्खा फाइनेन्स चाहिँ एउटा काठमाडौँ फाइनेन्स थियो, त्यसको प्रमोटर सेयरहरू किनेर हामी पनि बस्यौँ। अब त्यसको सेयर चाहिँ अस्ति चाहिँ लगभग 100 रुपियाँ हाराहारीमा थियो र कसैले किन्दैन थिए। त्यसमा गोर्खा डेभलपमेन्ट ब्याङ्क आएर मर्ज भयो र त्यसलाई चाहिँ 140मा हामीले सेयर किनेर बस्यौँ। किन किन्यौँ भन्दा एउटा फाइनेन्स कम्पनी हो, 100 रुपियाँ त उसको एउटा फेस भ्यालु छ भने 40 रुपियाँ बढी तिरेपछि यो सेयर चाहिँ कुनै दिन बढ्छ, नभए पनि यसले 5% 10% दियो भने एउटा डिभिडेन्ड चाहिँ ठिक हुन्छ भनेर जब 140मा सेयर किनेर बस्यो, ती सेयर चाहिँ हाम्रो एक्सपेक्टेसन के थियो भन्दा 250 होइन अब 300 त पुगिहाल्छ भन्ने थियो। अब यस्तो त्यो सेयर चाहिँ होल्ड गरेका ग्रुप चाहिँ यस्तो स्ट्रङ भयो, त्यो गोर्खा ग्रुप वालाले त्यसमा आएर मर्ज भइसकेपछि अब उहाँहरूले त्यो गोर्खा ब्याङ्कको पैसा पनि अलिकति रिकभर गर्नुभयो र काठमाडौँ फाइनेन्सले त आफ्नै व्यवसाय गरिराखेको थियो। त्यो दुईवटा मर्ज भएपछि अहिले हेर्नुहोस् त्यसमा चाहिँ एउटा नेटवर्क र रिजर्भ पनि अहिले राम्रो देखियो र त्यो कम्पनी चाहिँ एउटा फाइनेन्स कम्पनी मात्रै हो र एउटा कमर्सियल ब्याङ्क चलाउने भनेर गोर्खा डेभलपमेन्ट ब्याङ्क चलाएको मान्छेले भोलि विकास ब्याङ्क अथवा कुनैसँग मर्ज गर्ने पनि एउटा सम्भावना र नेटवर्क बलियो राखेर कम्पनी चलाएको भएर त्यो सेयर पनि एउटा सीमित ग्रुपसँग मात्रै छ। म दावाका साथ भन्न सक्छु त्यो सेयर चाहिँ बजारमा त्यति छँदै छैन। नयाँ लगानीकर्ताले त त्यो सेयरको थाहा नै पाउनु भएको छैन होइन। जस्तो हामीले 140मा किनेर बस्यौँ होइन, अब 140को सेयर चाहिँ अहिले तपाईँको हेर्नुहोस् 1400 पुग्यो। म अहिले पनि 1000 1100 भए पनि घाटामा हुँदैन होइन। त्यस कारण अब बेच्नलाई चाहिँ के छ भन्दा एउटा यो साउन भदौ अलिकति चाहिँ सेयर बजार बुम भयो भने फेरि त्यहाँ मान्छे अवसर आइहाल्छ, फेरि नभए डिभिडेन्ड बोनस आउने अवसर हुन्छ। त्यस कारण चाहिँ सस्तोमा सेयर किनेर दीर्घकालमा त्यो नोक्सान हुँदैन र चलखेल कसरी हुन्छ भन्नेमा म तपाईँलाई यही भन्दै थिएँ। अब 140देखि मान्छेले सेयर किन्दै गयो, त्यो सेयर चाहिँ हेर्नुहोस् 180मा त्यो हामीले नै यसो हेर्दा त्यो किन्ने मान्छे थिएन, फेरि 180मा मान्छेले किन्यो, 200मा किन्यो, अब 300 400सम्म पनि मान्छेले किन्यो भने अब तपाईँको ठुलो सेयर आफूसँग भइसकेपछि उसले चाहिँ त्यसमा रिजर्भ बढी देखाइदियो र त्यसले चाहिँ अब भोलि बोनस सेयर पनि ठुलो मात्रामा दिने एउटा हल्ला फिजाएर होइन, उसले फेरि त्यो सेयरलाई चाहिँ सप्लाई रोक्दै अब त्यो आफूसँग ठुलो सेयर सानो कम्पनीको ठुलो सेयर भएपछि सप्लाई रोक्दै रोक्दै
यो चलखेल भएको थाहा पाइन्छ कि पाइँदैन? सारा लगानीकर्ताहरूले मतलब कसरी थाहा पाउने त यो शेयरमा चलखेल भइरहेछ, अब म सचेत हुनुपर्छ भन्ने हुन्छ नि।
चलखेल भएको चाहिँ थाहा कसरी हुन्छ भन्दा एउटा कुनै सेयर अस्वाभाविक रूपमा केही कुरा नआई 10% बढ्छ भने यो किन बढ्यो भन्ने त्यो पाटो एउटा केलाउनु पर्ने हुन्छ र हामी चाहिँ लगभग यो ग्रुपले यसमा इन्ट्रेस्ट राखेको छ भन्ने एउटा त्यो जानकारी राख्छौँ। आम लगानीकर्तालाई त्यो जानकारी नहुँदा पनि के छ भन्दा कुनै कम्पनी सधैँ चाहिँ त्यो सर्किट लेभलमा जान्छ भने त्यसलाई चाहिँ एउटा सेयर बजारको हिसाबमा त्यो चलखेल मानिन्छ, किनभने त्यहाँ चाहिँ कम्पनीले कि ठुलो डिभिडेन्ड दिने एउटा सूचना बाहिर ल्याउनुपर्छ होइन, अथवा चाहिँ आर्थिक रूपमा एउटा मात्रै ब्याङ्क वित्तीय संस्थामा कुनै तात्विक असर नपरे अवस्थामा हरेक दिन 10% बढाएर लान्छन् भने त्यसलाई चाहिँ स्वाभाविक रूपमा त्यो सेयर बजारको चलखेलको रूपमा देखिन्छ र आम लगानीकर्ताले चाहिँ त्यसमा चाहिँ एउटा सचेत भएर सुरुको अवस्थामा किन्दा त उहाँहरूलाई नाफा होला, पछि किन्दा घाटा हुने अवस्था आउँछ र यस्ता चाहिँ चलखेलको चाहिँ एउटा ग्रुपले त्यहाँ इन्ट्रेस्ट राखेको हुन्छ। र अर्को चाहिँ एउटा कम्पनीको चाहिँ विभिन्न राइट सेयरदेखि होइन, अब कम्पनीको चाहिँ वास्तविक ब्यालेन्स सिट आउनुभन्दा अगाडि नै यो कम्पनी चाहिँ धेरै प्रफिट आउँदैछ, धेरै बोनस आउँदैछ भनेर जब एउटा हल्ला फिजाउँछन् त्यो ठुला लगानीकर्ताले चाहे मिडिया मार्फत होस् अथवा कम्पनीको कुनै व्यक्ति मार्फत पनि त्यो फैलाएर सेयर बजारमा जब ल्याउँछन् अनि त्यहाँ चाहिँ चलखेलको गन्ध चाहिँ त्यहाँबाट पाइन्छ।
विशेष गरेर यहाँ व्यावसायिक रूपमा अधिवक्ता पनि हुनुहुन्छ र लगानी यहाँ सेयर विश्लेषक पनि हुनुहुन्छ, लगानी पनि गर्दै आउनुभएको अवस्था रहेको छ। यो अवस्थामा सेयर बजारलाई नाफा कमाउने एउटा भाँडो भनौँ, छिटै प्रफिट थोरै लगानीमा धेरै पैसा कमाउने आम्दानीको भाँडो हो भनेर पनि एक किसिमले भनिरहेका छन् भने कतिपय लगानीकर्ताहरू यसमा फसिरहेको अवस्था पनि रहेको छ। यो अवस्थामा यहाँको अनुभवको आधारमा पक्कै पनि नाफा भएर नै यहाँ आउनुभएको होला, के छ अहिले नाफामै हुनुहुन्छ?
होइन ए होइन, म त हेर्नुहोस् नाफामै छु, किनभने मैले अघि नै अब आम दर्शकलाई पनि भनिसकेँ, अब सस्तोमा सेयर किनेपछि अक्सर यहाँ घाटै हुँदैन होइन। अब चलखेल हुने जुन कम्पनी छ नि त्यो धेरै बढेपछि अब एक दुईचोटि 10% हान्दा त सेयर किन्नेला, अब धेरै बढेपछि हामी त्यस्ता सेयर हेर्दैनौँ, किनभने हामीलाई त्यही सेयर चाहिँदैन भन्ने एउटा मनोविज्ञानले अहिले जग बसाइसक्यो। र आम लगानीकर्तालाई के हुन्छ भने जुन बढिया सेयर छ मलाई पनि त्यही सेयर चाहियो भन्ने एउटा जुन मनोभावना हुन्छ नि त्यसले गर्दा उहाँहरू फस्ने हो। पहिलो हामीले पनि त्यो एउटा फसेर अनुभव लिएर हामी त्यही सेयरमा लाग्दैनौँ। त्यसपछि अर्को डिभिडेन्ड दिने र त्यही बराबरको त्यही हाराहारीको कम्पनी जस्तो गोर्खा फाइनेन्सको ठाउँमा म नामै लेखिदिन सक्छु, तपाईँको श्री इन्भेस्टमेन्ट फाइनेन्स त्योभन्दा कम नहुन सक्छ, त्यतातर्फ आम लगानीकर्ताको नजर नजान सक्छ होइन। अब त्यस्ता फाइनेन्स कम्पनीहरूमा चाहिँ हामी फेरि लगानी चाहिँ त्यता गर्छौँ र त्यो फाइनेन्स बढ्ने ट्रेन्डमा त्यताबाट प्रफिट बुक गर्छौँ र प्रफिट भएन भने पनि ती कम्पनीले डुबाउँदैनन् भन्ने हामी ढुक्क हुन्छौँ। र आम लगानीकर्तालाई नि एउटा प्रशस्त अध्ययन गरेर तुलनात्मक रूपमा जुन फाइनेन्स सेक्टर बढ्यो भने त्यसमा पनि नबढेको र अथवा राम्रो रूपमा सुशासन भएको कम्पनी छ भने बरु त्यसमा 50 रुपियाँ बढी नै तिरेर पनि लगानी बढाउनु भयो भने भोलि सेयर बजार घटेको अवस्थामा पनि एउटा कम्पनी वाइज तपाईँ सेक्योर हुनुहुन्छ र त्यो तरिकाले लगानी गऱ्यो भने अक्सर मान्छे सेयर बजारबाट डुब्दैनन्। र अब मैले तपाईँलाई भने मैले तिनवटा बुलिस र बेरिस ट्रेन भोगिसकेको छु। अब हामी त एउटा अभ्यस्त के छौँ भन्दा यो साइकल हो होइन, अब एउटा बुलिस ट्रेन आउँछ फेरि त्यहाँबाट बेरिस ट्रेन आउँछ, तर कम्पनी चाहिँ एउटा आफूले सबल र राम्रो कम्पनी छान्यो भने हेर्नुहोस् नबिल ब्याङ्क किन्नेलाई कहिले पनि त्यो बुलिस र बेरिस ट्रेनले छुँदैन होइन। त्यस्ता कम्पनीहरूका सेयर चाहिँ लिएर बस्यो भने बोनस डिभिडेन्डले पनि पसाउँछ।
पछिल्लो समय सेयर बजारमा अस्वाभाविक कम्पनीहरूको सेयर मूल्य बढोत्तरी भयो भनेर जसरी धितोपत्र बोर्डले विज्ञप्ति निकाल्यो, जारी गर्यो विज्ञप्ति, यो निकाल्नु चाहिँ स्वाभाविक हो कि होइन?
अब हेर्नुहोस्, एउटा धितोपत्र बोर्ड ऐनले चाहिँ एउटा धितोपत्र बोर्डलाई के अधिकार दिएको छ भने हरेक कारोबार अथवा कम्पनीका निरीक्षण सुपरिवेक्षण गर्ने र लगानीकर्तालाई सचेत गर्ने, त्यो अन्तर्गत उसले लगानीकर्तालाई सचेत गराउने पार्टसम्मलाई म स्वाभाविक मान्दछु। तर पछिल्लो समय जब सेयर बजार चाहिँ एउटा आफ्नो बुलिस ट्रेन्डतर्फ गइराखेकै अवस्थामा अनि सेयरको मूल्य चाहिँ यो यो कम्पनीको बढ्यो भनेर जुन कम्पनीका चाहिँ लिस्टहरू निकाल्यो, त्यो लिस्ट निकाल्नु चाहिँ पर्दैन थियो त्यही बेलामा भन्ने चाहिँ त्यहाँ रिजर्भेसन मेरो पनि रहेको छ। इभन त्यो उसको अधिकार हो, तर त्यो कम्पनीको एउटा लिस्ट निकालिदिनाले आम लगानीकर्ताको मनोभावनामा चाहिँ यो लगभग बजार डुब्ने भयो होइन, अथवा अब चलखेलै नहुने भयो भन्ने एउटा जुन सोचाइ आयो। हेर्नु, सेयर बजारमा हरेक कम्पनीमा हरेक बेलामा त्यो अवसर आउँछ। चलखेल गर्ने ग्रुपले अहिले एउटामा गऱ्यो भने ऊ छोडेर चुप लाएर बस्दैन, सेयर बजारमा अर्को कम्पनीमा लगानी गर्छ, अर्को सेक्टरमा गर्छ। हामीले कहिले माइक्रो फाइनेन्सको बुल देख्यौँ, कहिले बिमाको देख्यौँ, कहिले ब्याङ्कै देख्यौँ होइन। अब अहिले ब्याङ्क जुन सुस्ताएर फेरि हामीले फाइनेन्स र चाहिँ विकास ब्याङ्कको देखाएको छौँ। अब कुनै दिन यस्तो आउँछ, हेर्नुहोस्, यिनै कमर्सियल ब्याङ्क नकिनेर पनि हामी पछुताउनु पर्ने दिन आउँछ। त्यस कारण यो सेयर बजारमा स्वाभाविक रूपमा सबै चलखेल हुन्छ र सेयरका भाउ कुनै समयमा माथि गएर पनि बस्छ र त्यो भोलि एउटा मर्जरदेखि सबै लहर आउँदा अथवा भोलि सेयरका सप्लाई हुने कम हुने अवस्था पनि आउँछ र सेयरको डिभिडेन्डले स्ट्रङ कम्पनीहरू त कहिले पनि त्यो सेयर बजारमा डराउनु पर्ने अवस्था बन्दैन।
नियमनकारी निकायहरूको भूमिका यहाँसम्म आइँदा पहिला र अहिले चाहिँ कस्तो रहेको छ?
हेर्नुहोस्, नियमनकारी भूमिका निकायले चाहिँ एउटा लगानीकर्ता मैत्री, लगभग स्टक एक्सचेन्ज र धितोपत्र बोर्डले लगानीकर्ता सङ्घका साथीहरू जाँदा हामी तपाईँहरूसँग लगानी मैत्री छौँ भन्नुहुन्छ, त्यो निश्चित रूपमा हामीले देखिया छ होइन। तर उहाँहरूको चाहिँ अब एउटा बजारप्रति सानो सूचनाले नि प्रभाव पर्छ भन्ने अब त्यो उहाँहरूसँग ज्ञान छैन म भन्दिनँ। त्यो सोचाइ नहुनुले सानो सानो कुराले चाहिँ बेला बेलामा बजारलाई हिट गरेको छ र त्यो भूमिकामा चाहिँ उहाँहरू अझ पनि चुक्नु भएको छ। जस्तो अहिले पछिल्लो समय चाहिँ अब भीष्मराज ढुङ्गाना उहाँको चाहिँ एउटा सेयर बजारमा राम्रो गर्नुहुन्छ भन्ने पनि जुन सोचिया थियो होइन, उहाँले एउटा त्यो लिस्टको चाहिँ अलिकति सचेत मात्रै गराएर ननिकाले भए अब बजार चाहिँ अहिले लगानीकर्ताले गाली गर्ने अवस्था बन्दैन थियो। तथापि यो क्षणिक हो होइन। अब नियमनकारी निकायमा चाहिँ दुईवटा धितोपत्र बोर्ड र स्टक एक्सचेन्ज बिचै एउटा जुन समन्वय छैन, त्यो प्रत्यक्ष रूपमा पहिला पनि हामीले देखिरहेका थियौँ, चाहे रेवत बहादुर कार्कीजी हुँदा होस्, चाहे अहिले पनि त्यो छरपष्ट बाहिर आएछ।
हजुर।
र एउटा के छ भन्दा अर्थ मन्त्रालयले चाहिँ एउटा धितोपत्र बोर्ड र एउटा स्टक एक्सचेन्जको त्यो एउटा सल्लाह अथवा उहाँहरूले त्यस्तो एउटा चाहिँ ऊ लानुहुन्न लगानीकर्ताको भनाइ अर्थ मन्त्रालयले पनि कति बेला होइन, अब अर्थमन्त्रीले बोलिदिने अथवा लगानीकर्ता मैत्री चाहिँ एउटा त्यो ऊ आउँदा चाहिँ नआउने, चाहिँ बजेट आउँदा पनि त्यसले गर्दा पनि अलिकति यो सरकारी निकाय चाहिँ लगानीकर्ता मैत्री छैन र यसले चाहिँ लगानीकर्तालाई ठुलो एउटा आय त्यो कर सङ्कलनको आय स्रोतको रूपमा मानेको छैन भन्ने चाहिँ देखिन्छ। तथापि अहिले चाहिँ पछिल्लो समय अहिलेका अर्थमन्त्री अब बजारप्रति पोजिटिभ छु भन्नुहुन्छ र अहिलेका नियामक निकायले हामी पोजिटिभ छौँ भने भएर अब यो पालिको अब मौद्रिक नीति आउँदैछ। अब राष्ट्र ब्याङ्कका गभर्नर पनि अहिले महाप्रसाद अधिकारी जो हुनुहुन्छ होइन, उहाँले पनि एउटा अघिल्लो कोभिडको बेलामा पनि ब्याङ्कहरूलाई चाहिँ एउटा होइन आर्थिक रूपमा ग्राहकलाई चाहिँ त्यो छुट दिने र समयावधि बढाउने काम गर्नुभयो। अहिले पनि त्यस्तो केही गर्यो भने बजार मैत्री होला भन्ने आश गरौँ।
भनेपछि अब यो मौद्रिक नीति, हजुर, मौद्रिक नीति अब आउने क्रममा रहेको छ। पुँजी बजारमा लगानीकर्ताको मनोबल उच्च राख्न या पुँजी बजारलाई विकास विस्तार सहयोग गर्न चाहिँ कस्तो खालको मौद्रिक नीतिको चाहिँ अपेक्षा रहेको छ?
हेर्नु, सर्वप्रथम एउटा मौद्रिक नीति आउँदा चाहिँ लगानीकर्ता सङ्घ सङ्गठनहरूसँग एउटा सल्लाह गरेर सुझाव लिएर त्यसलाई पनि जति सकिन्छ त्यो कार्यान्वयन गरिदियो भने एउटा लगानीकर्ताको मनोबल त्यसै एउटा बिल्डअप हुन्छ र एउटा लगानीकर्ताले चाहिँ सेयर बजारमा एउटा आफ्नो इन्भेस्टमेन्ट मात्रै गरिराखेका हुन्न, त्यहाँ ब्याङ्कबाट लोन लिएर पनि त्यहाँ इन्भेस्ट गरिराखेका हुन्छ र ब्याङ्कको लोनको उसले ब्याज पनि तिर्नुपर्छ होइन, अनि ब्याङ्कको लोनबाट प्रतिफल पनि लिनुपर्छ र एउटा सरकारलाई कर पनि तिर्नुपर्छ। त्यो अवस्थामा चाहिँ अहिले जुन एउटा मार्जिन लोनको सीमा चाहिँ तपाईँको यो चाहिँ घटाएर 70 होइन के अरे यो 60-65 अहिले पछिल्लो समय पुऱ्याएको छ, यसलाई चाहिँ अब 75-80% पहिला पनि त्यो थियो, त्यो एउटा राखिदिने हो भने अब ब्याङ्कहरूको लगानी गर्ने ठाउँ पनि रहन्छ र एउटा सेयर बजार चाहिँ एउटा बबल्स अवस्थामा नपुगे भएर त्यो ब्याङ्कमा चाहिँ लगानी गरेर अथवा कुनै राम्रो चाहिँ हाइड्रो पावर विकास ब्याङ्क होइन, माइक्रो फाइनेन्समा लगानी गरेर पनि उसले चाहिँ ब्याज तिरेर एउटा सरकारलाई कर तिरेर त्यहाँ सस्टेन हुनसक्छ। त्यसतर्फ एउटा बढाउनेतर्फ सोच्नुपर्छ, नभए पनि त्यसलाई घटाउनुहुन्न एउटा त्यो। अर्को अब अहिले आर्थिक रूपमा एउटा चाहिँ राहत प्याकेज, अब सेयर बजारलाई छुट्टै दिने, त्यहाँको लगानीकर्तालाई दिने, नेपालमा त्यो ट्रेन्ड छैन। अब त्यसलाई नि यो कोरोनाको चाहिँ प्रकोपमा एउटा चाहिँ क्यापिटल गेनदेखि अलिकति त्यो छुट गर्ने एउटा व्यवस्था भयो भने त्यसले पनि एउटा लगानी मैत्री मौद्रिक नीति बन्छ। र अर्को कुरो चाहिँ मौद्रिक नीतिले चाहिँ जहिले पनि ब्याङ्क तथा वित्तीय सेक्टरको ले नै एउटा नेपालको सेयर बजार चलायमान हुने भएर त्यहाँ चाहिँ त्यसका पुँजी वृद्धिदेखि हरेक कुरा चाहिँ एउटा स्वाभाविक रूपमा आयो भने त्यसले चाहिँ एउटा लगानीकर्तालाई राहत हुन्छ र एउटा चाहिँ लगानी मैत्री चाहिँ मौद्रिक नीति आउन चाहिँ आम चाहिँ एउटा इन्भेस्टरका कुरा सुनेर त्यो लगानीकर्ता सङ्घ सङ्गठनहरूका चाहिँ छलफल गराएर त्यो ल्यायो भने एउटा लगानीकर्ताको मनोभावना बिच्किँदैन।
हजुर, यहाँ नेपालको पुँजी बजारमा प्रवेश गर्नुभएको करिब लगभग 25 वर्ष भएछ होइन? 25 वर्षको अवधिमा के के कुरामा चाहिँ विकास भयो, पुँजी बजारमा कस्तो खालको फड्को मार्यो र अब के के हुन चाहिँ बाँकी रहेको छ, यी कुराहरू हुनुपर्छ, यो यो कुराहरू हुनुपर्छ, जस्तो अघि यहाँले मार्जिनका कुराहरू गर्नुभयो, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुराहरू पनि बाँकी नै छन्, यो यो भयो भने चाहिँ नेपालको पुँजी बजारले अझ पनि फड्को मार्छ भन्नुहुन्छ।
हेर्नु, सर्वप्रथम चाहिँ एउटा हामी ओपन क्राइस सिस्टमबाट अहिले एउटा चाहिँ अनलाइन ट्रेडिङमा आयौँ होइन। अब त्यो पनि एउटा चाहिँ पहिला ब्रोकर बेस थियो, अहिले व्यक्तिले आफै जुन अनलाइन यो प्राविधिक रूपमा धेरै फड्को मारेको छ, यसलाई चाहिँ म एकदम सराहनीय गर्छु होइन। अब अलिकति नियामक निकायका व्यक्तिको अलिकति सोचाइ पनि अहिले सेयर बजारप्रति पछिल्लो समय पोजिटिभ जस्तो देखिन्छ होइन, इभन त्यो धितोपत्र बोर्डको विज्ञप्ति छोडेर। अनि अर्को चाहिँ तपाईँको हेर्नुहोस्, अझ पनि हामीले यहाँ एउटा प्रोडक्टिभ सेक्टरलाई समावेश गर्न सकेका छैनौँ। एक दुईवटा सिमेन्टका र त्यो त्यस्ता एक दुईवटा उद्योग बाहेक हामीले त्यहाँ यहाँ चाहिँ समावेश गर्न सकेका छैनौँ एउटा। र एनआरएनलाई चाहिँ एउटा प्रत्यक्ष लगानीमा यो लामो बहस चलेको छ पहिल्यैदेखि, त्यसमा पनि एउटा पोलिसी लेभलबाट सहभागी गराउन सकेका छैनौँ। र अर्को कुरो ब्याङ्कलाई ब्रोकर लाइसेन्स चाहिँ अब यो ब्रोकर साथीहरूलाई सुन्दा अप्रिय लाग्छ, तर उहाँहरूले अगाडिदेखि काम गर्नुभयो, त्यसको चाहिँ फाइदा पनि खानुभयो, जस अपजस नै खानुभयो, त्यो भनेर एउटा बजारलाई चाहिँ विस्तृत रूपमा लानलाई फेरि ब्याङ्कलाई ब्रोकर लाइसेन्सको दिनुपर्छ। त्योतर्फ लग्यो भने बजार एउटा बृहत रूपमा जान्छ र एउटा आम इन्भेस्टरलाई चाहिँ अझ पनि के छ भन्दा लगानीकर्तालाई चाहिँ एउटा नियामक निकायले सानो सानो कुरामा विचार नपुऱ्याएर बोलिदिने अथवा बजार घट्दा पनि एउटा ढाडस दिने दुई शब्द।
भनेपछि लगानीकर्ता लहे लहेमा लाग्न चाहिँ भएन भन्ने।
लगानीकर्ता लहलहीमा लाग्नु भएन। त्यसमा एउटा धितोपत्र बोर्डदेखि स्टक एक्सचेन्जको भूमिका के हुनु पर्यो भने सेयर बजार बढेको बेला मात्रै उहाँहरू बोल्ने एउटा जुन ट्रेन्ड छ त्यो ठिक होइन, घट्दा पनि केही शब्द बोलिदिनु पर्यो र अस्वाभाविक बढ्यो भने पनि उहाँहरूले बोल्नु पर्यो, त्यो त उहाँहरूको ड्युटी हो र उहाँहरूको त्यो भूमिका स्वाभाविक मान्छे। यहाँ चाहिँ के छ भन्दा घटेर गयो भने उहाँहरू गायब भइदिनुहुन्छ, जब सेयर बढ्यो अनि ल यो अस्वाभाविक भयो, यो कम्पनी ठिक भएन यसरी भनेर आउँदा चाहिँ।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। विशेष गरेर यहाँकै अनुभवको विषयमा कुराकानी गरिरहँदा विशेष गरेर लगानीकर्ताहरूले एक्जिट गर्ने, इन्ट्री गर्ने समय चाहिँ के हो, के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, बुँदागत रूपमा बताइदिनुहोस् न।
अब हेर्नुहोस्, लगानीकर्ताले इन्ट्री गर्नलाई पहिलो चाहिँ सेयरको प्राइस चाहिँ अलिक कम भएको बेलामा जब सेयर चाहिँ सस्तो सस्तोमा आउँछ, अब त्यसमा इन्डेक्सको कुरा पनि अझ छोडिदिउँ, इन्डेक्स जति हुँदा पनि कहिलेकाहीँ इन्डेक्स 3000 हुँदा पनि कुनै सेयरको भाउ चाहिँ सस्तो भइराखेको हुन्छ, त्यस्ता सेयरहरूमा चाहिँ लगानी गर्ने हो र चाहिँ एउटा आर्थिक रूपमा सबल कम्पनी र एउटा चाहिँ इपिएसदेखि पी रेसियो नेटवर्कहरू बलियो भएको कम्पनीमा लगानी बढाउँदा त्यो एकदम सुरक्षित हुन्छ। र जो चाहिँ अलिकति धरापमा अब यताउति हुन्छ भन्ने कम्पनी छ त्यस्तोबाट चाहिँ लगानी एक्जिट गर्ने हो। त्यसको लागि चाहिँ अब बजार बढेकै बेलामा त्यो त झन् उपयुक्त भयो होइन। अब बजार घट्दैछ भने पनि त्यो कम्पनीलाई चाहिँ बेचेर फेरि एउटा राम्रो सुरक्षित कम्पनीमा डाइभर्ट गर्न सक्नुभयो भने त्यो एक्जिट हुने बेला त्यो हो। र राम्रो ब्याङ्कहरूको चाहिँ भोलि भाउ चाहिँ अझ एउटा बढेर इन्डेक्स चाहिँ धेरै माथि गएको अवस्थामा उहाँहरूले थोरै सेयर राखेर अरू बेचेर त्यो क्यापिटल गेन बुक गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यो एउटा 25-26 वर्षको लामो अनुभवले अहिले पनि के भन्दैछु भन्दा सेयरको इन्डेक्स हेर्ने होइन, सेयरको चाहिँ समग्र कम्पनीको अवस्था, कम्पनीको वित्तीय अवस्था र त्यो कम्पनीको सेयरले चाहिँ के दिइराखेको छ र त्यो कम्पनीले कस्तो गतिविधि गरिरहेको छ, त्यसको सेयर भाउ चाहिँ इन्डेक्स 3000 हुँदा पनि कुनै कम्पनी अहिले 300 रुपियाँ सस्तो भइराखेको हुन्छ र हिजो इन्डेक्स चाहिँ 192 हुँदा पनि 292 हुँदा पनि तपाईँको कुनै सेयर चाहिँ त्यो बेला पनि महँगो भइराखेको हुन्छ।
वित्तीय अवस्था।
त्यसतर्फ चाहिँ एउटा कम्पनी वाइज विश्लेषण गरेर इन्डेक्स नहेरिकन कम्पनीको अवस्था हेरेर त्यो सेयर आफूले किनेर राख्न सक्यो र आफूलाई प्रफिट भएपछि त्यो बेच्न सक्यो भने त्यो एकदम ऊ हो होइन, एकदम राम्रो हो। अब इभन कोहीले चाहिँ 10% मार्जिनमा पनि जो काम गरिराख्नु भएको छ, अब उहाँहरूले त्यसमा चाहिँ एउटा सचेत भएर एउटा बजारलाई चलायमान गराइराख्नु भएको छ, त्यसलाई पनि म अन्यथा चाहिँ भन्दिनँ। तर अब त्योभन्दा चाहिँ एउटा लङ टर्म इन्भेस्ट भयो भने चाहिँ एउटा सेयर बजार पनि एउटा स्टेबल बस्छ। र हामी कहाँ अर्को एउटा चाहिँ अब यो चाहिँ जुन ठुलो म्युचुअल फन्डहरू पनि लगानी गर्न आएर पनि उहाँहरूले त्यो लगानी गर्न नराख्नु भएको अवस्थामा एउटा स्थिर बजारको लागि चाहिँ त्यो एउटा डिलरसिप पनि चाँडै बजारमा आउनुपर्छ भन्ने कुरा लाग्छ।
हस्, हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियोसम्म आइदिनु भयो, आफ्ना विचारहरू व्यक्त गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई नि मलाई लागेका कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा आज हामीले लगानीकर्ता तथा विश्लेषक अधिवक्ता कञ्चन कृष्ण नेउपानेसँग समग्र पुँजी बजारको पछिल्लो अवस्था के कस्तो रहेको छ र पछिल्लो समय लगानीकर्ताहरूले यो पछिल्लो समयको बजारलाई कसरी लिएका छन् भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रम बुल्स एन्ड बियर्सको निर्धारित समय सकियो। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला business plus HD television. Business plus, business first. नमस्ते।